यदि तपाईँले ब्याचलरमा कम्प्युटर साइन्स पढ्नुभएको थियो अथवा कम्प्युटर साइन्समा मेजर गर्नुभएको थियो र आफ्नो करियर आर्टिफिसियल इन्टेलिजेन्स अथवा डेटा इन्जिनियरिङमा डेभलप गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। युरोपियन कमिसनले दिने स्कलरसिप अन्तर्गत Erasmus Mundus Joint Masters Degree in Data Engineering and Artificial इन्टेलिजेन्समा स्कलरसिपको लागि एप्लिकेसन फर्म खुलिसकेको छ र एप्लिकेसन फर्मको डेडलाइन 13 January 2026सम्म रहेको छ। तपाईँले यो स्कलरसिप पाउनुभयो भने युरोपका पाँचवटा विभिन्न देशमा पढ्न पाउने अवसर प्राप्त गर्नुहुन्छ। बेल्जियम, स्पेन, अस्ट्रिया, फ्रान्स र इटालीमा पढ्न पाउने अवसर प्राप्त गर्नुहुन्छ भने संसारको कुनै पनि ठाउँमा गएर इन्टर्नसिप र मास्टर थेसिस गर्न पाउनुहुन्छ। तपाईँले यो स्कलरसिप पाउनुभयो भने युनिभर्सिटीलाई आफूले कति पनि पैसा तिर्नु पर्दैन र उल्टै आफ्नो पढ्नको लागि र लिभिङ एक्सपेन्सेसको खर्च कभर गर्नको लागि तपाईँले मन्थली 1400 युरोसम्म पैसा पाउनुहुन्छ अथवा स्कलरसिप पाउनुहुन्छ। यदि तपाईँलाई यो स्कलरसिपमा एप्लाई गर्नु मन छ भने डेडलाइन 13 January 2026भन्दा अगाडि एप्लाई गर्नुहोला। र यो स्कलरसिपमा एप्लाई गर्नको लागि कस्तो स्ट्राटेजीहरू अप्नाउने, आफ्नो एप्लिकेसनलाई कसरी स्ट्रङ बनाउने, आफ्नो सिभीलाई कसरी कन्भिन्सिङ बनाउने अथवा एट्र्याक्टिभ बनाउने र आफ्नो मोटिभेसन लेटरलाई कसरी स्ट्रङ बनाउने भन्ने विषयमा एक्सपर्टिज हेल्प चाहनुहुन्छ भने मलाई मेसेज गर्न सक्नुहुनेछ। यो भिडियो कम्प्युटर साइन्समा इन्ट्रेस्ट भएका सम्पूर्ण विद्यार्थीहरूलाई सेयर गरिदिनु होला, and thank you for watching and good luck with the application.